भ्रष्टाचारमा हाम्रो जिरो सहनशीलता छ। म वचन दिन्छु, अमृता राईज्यूले जितेर भ्रष्टाचार गर्नुभयो भने ऊ त्यो खम्बामा बाँधेर कुट्नुपर्छ मलाई है। छोरा मान्छेले हामी हात लाउँदैनौँ, छोरी चेलीले ठिक बनाउनु, किनभने उहाँ आफै महिला हुनुहुन्छ है। केशव भण्डारीज्यूले भ्रष्टाचार गर्नुभयो भने पनि त्यही हुन्छ नियति। मैले गरेछु भने मलाई पनि 3 करोड नेपालीले खम्बामा बाँधेर कुट्नु है। योभन्दा ठुलो प्रतिबद्धता तपाईँहरूलाई के चाहियो? छाती चिरेर भगवान हनुमानले चाहिँ भगवान राम र सीताको तस्बिर देखाइदिए जस्तो त गर्न सक्दिनँ नि म। अगाडि बोलेको एउटा वचन गलत वचन बोल्दिनँ म, झुटो वचन बोल्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको सत्यवादी मान्छेहरू तपाईँलाई चाहिन्छ भने हाम्रो चाहिँ चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। अर्को एजेन्डा, हामी यो देशमा कृषिमा ठुलो परिवर्तन ल्याउन चाहन्छौँ। कृषिमा ठुलो परिवर्तन ल्याउन चाहन्छौँ। हामी किसानको खेतबारीमा जान्छौँ। लेखेर राख्नु, लेखेर राख्नु। भोलि अमृताजी राईज्यू जानुहुन्छ, हाम्रो केशव भण्डारी जानुहुन्छ, अर्को सामान जान्छ। खेतबारीको समस्या थाहा नभइकन उत्पादन हुँदैन है। आज यहाँ खेतहरू छन्, बाँझेर बसेको होला। कुलो छ तपाईँहरूको? छैन। मल छ? छैन। उत्पादन भइसकेपछि बजार छ? छैन। हामी खुल्ला बजार अर्थतन्त्र भन्दैनौँ, नियन्त्रित बजार चाहिन्छ। नेपालले चाहिने कुरा मात्रै किन्नुपर्छ है। जे पनि जे पनि किनेर हुन्छ। धान हामी आफै उत्पादन गर्न सक्छौँ, धान पनि तपाईँको चाहिँ छिमेकी मुलुकबाट किन्ने। दाल पनि उत्पादन गर्न सक्छौँ, तर दाल पनि त्यहाँबाट किन्ने, सबै कुरा किन्ने हामीले। त्यसो भएको कारणले गर्दाखेरि हामी अल्छी भयौँ, हाम्रो देश पराधीन भयो। उत्पादनको हिसाबमा हाम्रो देशमा केही पनि छैन। यो बजाउँदै गरेको माइक पनि विदेशबाट आयो, यो मोबाइल पनि विदेशबाट आयो, त्यो स्पिकर पनि विदेशबाट आयो, त्यो सफारी पनि विदेशबाट आयो, त्यो गाडी विदेशबाट आयो है। घरमा लगाएको डन्डी पनि विदेशबाट आयो, कर्कट पाता पनि विदेशबाट आयो। स्वदेशमा चाहिँ के छ त हाम्रो? केही छ है? सिफलमा बोलेको कुरा फेरि पनि भन्नुपर्छ कि क्या हो है? विदेशी जति सबै फुकालेर जा भन्यो भने नाङ्गै कुट्नुपर्छ। देखाउन नमिल्ने अङ्ग पनि हातले छोप्दै भाग्नुपर्छ। हाम्रो उत्पादन के छ यो देशमा? त्यसले गर्दाखेरि कृषिमा हामीले ध्यान दिएन भने औषधि भन्छौँ, औषधि पनि कृषिबाटै आउने हो क्या। कृषकले नै जडीबुटी चाहिँ उत्पादन गर्ने हो। कृषिमा हामीले ठुलो क्रान्ति ल्याउँछौँ, शिक्षामा ल्याउँछौँ नम्बर 1मा, नम्बर 2मा हामी चाहिँ नि कृषिमा क्रान्ति ल्याउँछौँ, 3मा यो देशको कानुनलाई सुधार्नुपर्छ है। हाम्रो देशको कानुन कस्तो छ? धेरै टाढो जानु पर्दैन, यही बाटो हेर्दा हुन्छ। मेलैले एक छेउबाट गर्दा हुँदैन है। मुसाले खेत खनेको कि बाटो बनाएको यो है? धन्न म त आज एक दिन मात्रै आएँ, खोकी खोकी चलिरहेछ, धुलै धुलो। दैनिक हिँड्ने यता आसपासमा बस्ने मान्छेको अवस्था कस्तो होला है? तर यो देशको शासन गर्ने मान्छेहरूलाई के को मतलब? तपाईँ बिराम हुनु कि मर्नु कि जेसुकै होस् है, जनताको चिन्ता छ? कुन चाहिँ विदेशी ऋणले होइन बनाइदिएको हो यो? इन्जिनियर कहिले आउँदैन है। म तपाईँहरूलाई भन्छु, टेक्निकल अडिट नगरिकन गरेको योजनामा भ्रष्टाचार हुन्छ। के हो त्यो भन्दाखेरि यी कुराहरू सबै बुझ्नलाई मैले पनि तपाईँको नगरपालिका चलाउनु पर्यो अनि अनुभव भयो कि। जस्तै त्यहाँ पुल बनाउनु खोजेको छ, त्यहाँ डन्डी लागेको छ, पक्कै पनि रड लागेको छ, छैन? 5 सुते रड लगाउनु पर्ने ठाउँमा 4 सुते लगाइराखेको होला। तर यहाँ बस्ने मान्छेलाई के थाहा बिचरा, त्यहाँ बस्ने मान्छेलाई के थाहा, यात्रा गर्नेलाई के को चासो, कतिखेर इटरी पुगौँ, काकडभित्ता पुगौँ भन्ने भइरहेको हुन्छ है। इन्जिनियर देख्दिनँ म त, खै कोही देख्दिनँ इन्जिनियर। कोही छ भने यसो हात उठाएर आउनु, यहाँ सोध्छु दुई चारवटा है। अनि 5 केजी को डन्डी किन्नु पर्नेमा 4 केजीको डन्डी किनिसकेपछि 1 केजीको भ्रष्टाचार भएको भएन। हेर्दाखेरि चाहिँ बाटो बनेको देख्छौँ हामी, राम्रै छ भने चाहिँ विकास भइराखेको जस्तो लागिरहेछ है।